नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, एनबीसी युके नेपलिज ब्रिटिश कम्युनिटी युकेले आज 12औं वार्षिक उत्सव तथा साधारण सभा सम्पन्न गरेको छ। बेलायतको साउथ ह्यारो स्थित एनबीसी युकेले गरेको 12औं वार्षिक उत्सव तथा साधारण सभाको विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
युकेबाट नेपालमा पैसा पठाउनुको लागि सजिलो र भरपर्दो माध्यम आइएमई लन्डन।
युके को लागि सम्पर्क 02088660307।
नेपलिज ब्रिटिश कम्युनिटी युके अर्थात् एनबीसी युकेले एक कार्यक्रमका बीच 12औं स्थापना दिवस तथा वार्षिक साधारण सभा सम्पन्न गरेको छ। गत आइतबार लन्डन साउथ ह्यारो स्थित गोल्डन सिप रेस्टुरेन्टमा एक विशेष कार्यक्रम गरी स्थापना दिवस हर्ष उल्लासका साथ मनाइएको हो। सो अवसरमा संस्थाको वार्षिक साधारण सभा पनि सम्पन्न गरिएको छ। 12औं स्थापना दिवसको खुसियालीमा केक पनि काटियो। कार्यक्रममा वर्तमान अध्यक्ष राजेन्द्र ओझा र संस्थापक अध्यक्ष कमल पौडेलले दीप प्रज्वलन गरी उद्घाटन गरेको यो दृश्य हेरौँ।
सबैमा धन्यवाद।
कार्यक्रममा महिला सदस्य अन्जु सिद्गेले स्वागत मन्तव्य दिनुभएको थियो भने संस्थाका अध्यक्ष राजेन्द्र ओझा सभापतित्वमा सम्पन्न पहिलो औपचारिक कार्यक्रमको सञ्चालन सचिव रविन्द्र अधिकारीले सञ्चालन गर्नुभएको थियो।
हाम्रो एनबिसी युकेको 12औं जन्म दिवस, 12औं एनिभर्सरी एजिएम हामीहरूले यो ठाउँमा मनाउन पाएकोमा हामी एकदमै खुसी छौँ र हाम्रो यस एजिएमलाई सफल पार्नको लागि आउनुभएका हाम्रा सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रा गेस्टहरू, पत्रकारजीहरू जो हाम्रो सहयोगको लागि र हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँसम्म आउनुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
कार्यक्रममा संस्थाका कोषाध्यक्ष खेमराज जोशीले आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो।
आय व्ययहरू अर्थात् रिसिप्ट र पेमेन्टको विवरण यस प्रकार छ। बिग लटरी ग्रान्टबाट हामीले 9,910 पाउन्ड प्राप्त गरेको छौँ र यो प्राप्त गर्नको लागि जिएनएस एसोसिएटका अध्यक्ष लेखनाथ सरले प्रपोजल पेश गर्नुभएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एनबीसी युकेले बेलायतमा विभिन्न वर्ग र क्षेत्रका समुदायहरूसँग मिलेर स्थापना गरिएको परोपकारी उक्त संस्थाले शिक्षा, स्वास्थ्य लगायतका अन्य दैविक प्रकोपमा राहत वितरण लगायतका परोपकारी उदाहरणीय कामहरू गर्दै आइरहेको छ। 12औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा पूर्व अध्यक्ष गंगाबहादुर राणा, नेपाल पत्रकार महासंघ बेलायत शाखाका उपाध्यक्ष शिव भण्डारी, कोडेक युके अध्यक्ष अरुण चालिसे, संस्थाका सल्लाहकार तथा आजीवन सदस्य राजकुमार त्रिपाठी, अतिथिहरू, आजीवन सदस्यहरू तथा बोन्टोक नेपाली समाजका उपाध्यक्ष भोला पनेरू, खेम ढकाल लगायतले शुभकामना दिनुभएको थियो।
NBC UK, Nepalese British Community UK, हामी नेपाली हौँ र ब्रिटिस पनि हौँ। हामी ब्रिटिस पनि भइसक्यौँ, फेरि नेपाली पनि हौँ। त्यही भएर हाम्रो संस्थाको नाम चाहिँ नेपलिज ब्रिटिस कम्युनिटी युके भनेर राखेको हो त्यो बेलामा, होइन। कतिपयलाई धेरैले मन पराउनुहुन्छ, ओहो नेपलिज ब्रिटिस कम्युनिटी युके भनेर मन पनि पराउनु भएको छ। त्यही भएर नयाँ मेम्बर पनि आउनु भएको छ, उहाँहरू जोइन हुँदै हुनुहुन्छ।
अब हामी सबै सुधारियौँ। यो घर अगाडिको जुन छ नि, दैलो अगाडिको यो एनबिसी, जसको यो स्रष्टाहरू हुनुहुन्छ नि मञ्चमा, जसले धेरै गर्नुभयो, अब सिकाउँ। 10 मागे 10 दिउँ, छैन भने छैन भनौँ, के को लाज, छैन त छैन।
र व्यवस्थित हुने हाम्रो नेपाली डायस्पोरालाई एकबद्धता र सङ्गठित गर्दै एक अर्काबीच हातेमालो गर्दै अगाडि बढ्न एनबिसी युकेले गरेको प्रयास निकै सराहनीय छ।
एनबिसी युकेलाई जहिले पनि विभिन्न ठाउँमा विभिन्न कार्यहरू मार्फत देखिरहेका हुन्छौँ। कहिले चाहिँ एनबिसी युके चाहिँ शारीरिक तन्दुरुस्तका कुरा गरेर अगाडि गरेर हिँडिरहेको देख्छौँ भने कहिले विभिन्न ठाउँमा अशक्तहरूको लागि दानहरू गरेर सहयोग गरेर अगाडि बढिरहेको देख्छौँ।
म शिव भण्डारी, लन्डन नेपाल न्युजमा काम गर्छु। मेरो साथमा पत्रकार महासङ्घ बेलायत शाखाका साथीहरू हुनुहुन्छ, संस्थापक अध्यक्ष नवीन पोखरेलजी, पूर्व अध्यक्ष चिरणजी, एभरेस्ट गौतमजी, फतिमा बनुजी र भाइ हुनुहुन्छ। हामी एउटा पत्रकार महासङ्घ आज एनबिसी युकेको कार्यक्रममा ठुलो उपस्थिति लिएर आएका छौँ। संस्थाका कोअर्डिनेटर राजेन्द्र ओझाज्यू, पूर्व अध्यक्षज्यूहरू र संस्थापक अध्यक्षज्यूहरू, पत्रकार महासङ्घ बेलायत शाखाको तर्फबाट यहाँहरू सबैलाई आज यो 12औं वार्षिक उत्सव र यो एजिएममा उपस्थित सबैजनालाई पत्रकार महासङ्घ बेलायत शाखाको तर्फबाट हार्दिक धन्यवाद र हामीलाई बोलाइदिनु भयो र अझ पत्रकार महासङ्घलाई पनि बोल्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। एनबिसी युकेले विशेष गरेर विभिन्न समस्याहरूमा परेका मात्र होइन, च्यारिटेबल कार्यक्रमहरू गरेर एउटा सानो संस्था भन्नुपर्छ, 300वटा संस्थाको बिचमा रहे पनि तपाईँहरू यहाँको एउटा लोकल स्थानीय संस्थाको रूपमा परिचित भएर जसरी काम गरिरहनु भएको छ, संस्थाले पिकअप गर्दै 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 संस्थापक अध्यक्ष कमल पौडेलजीदेखि लिएर आज राजेन्द्र ओझाजीसम्म आउँदा जसरी तपाईँहरूले काम गरिरहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूसँग हामी हातेमालो गरेर काम गरिरहेका छौँ।
हाम्रो उद्देश्य एकै प्रकारका छन्। हामी सदस्यहरू हाम्रा कोही कमन सदस्यहरू यता पनि छन् उता पनि छन् है। त्यसले गर्दाखेरि यो विषयमा फेरि पनि हामी बसेर, किनभने एउटा संस्था भयो भने सायद 1 + 1 1 2 होइन कि 1 + 1 more than 2 पनि हुनसक्छ।
एनबिसी युके अध्यक्ष राजेन्द्र ओझाले सहभागी प्रति धन्यवाद दिँदै आफ्नो संस्था सामाजिक र मानवीय भावनाको प्रमुख रहेको उल्लेख गर्नुभयो।
अब यही कार्यक्रममा चाहिँ हामीले जो जो राम्रो काम गर्नुभएको थियो संस्थाको लागि अझ एक स्तर माथि उठेर गर्नुहुने हाम्रा संस्थाका सदस्य ज्यूहरू, कोअर्डिनेटर ज्यूहरूलाई पनि हामीले सम्मानको कार्यक्रम पनि गरिसकेका छौँ। अब आउँदा दिनहरूमा एनबिसियुकेले विशेष किसिमले अरू नयाँ कार्यक्रमहरू पनि ल्याउँदै गर्नेछ। तपाईँहरूको हामीलाई साथ सहयोग अवश्य चाहिनेछ।
कार्यक्रमको दोस्रो चरणमा संस्थाका सदस्य समीरनाथ प्याकुरेलले सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। संस्थापक अध्यक्ष कमल पौडेल, पूर्व अध्यक्ष कमल खनाल लगायत अतिथि र संस्थाका पदाधिकारीहरू एवं सदस्य गरी करिब 115 जना सहभागी कार्यक्रम अत्यन्तै हर्ष उल्लासका साथ 12औं वार्षिक उत्सव सम्पन्न भएको स्थलगत रिपोर्ट प्रस्तुत गरेका छौँ। कस्तो रह्यो समग्रमा हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनुहोस्।
Thank you Shivji. यहाँ आजको एनबिसियुकेको 12औं वार्षिकोत्सव एकदमै रमाइलो भएको छ। तपाईँको चाहिँ सबै कार्य समितिका साथीहरू, एडभाइजरज्यूहरू, लाइफ मेम्बरहरू, साधारण सदस्यहरू सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। हामी अत्यन्त खुसी भएका छौँ। लन्डन नेपाल न्युजलाई यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा र विशेष गरेर हाम्रो कार्यक्रम कभरेज गरिदिनु भएकोमा लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, म व्यक्तिगत तर्फबाट का साथसाथै संस्थाको तर्फबाट।
दर्शकवृन्द, 12औं वार्षिक उत्सवको समारोह मनायो एनबिसी युके यानि कि नेपलिज ब्रिटिश कम्युनिटी युकेले।
बेलायत स्थित परोपकारी संस्थाको रूपमा परिचित एनबीसी युकेले आज बेलायतको साउथ ह्यारोमा एक विशेष कार्यक्रम गरी आफ्नो वार्षिक उत्सव सम्पन्न गरेको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। कस्तो लाग्यो लन्डन नेपाल न्युज तपाईँ हेर्दै गर्नुहोला। Thank you so much for watching London News. यदि तपाईँ बेलायतमा घर किन्दै हुनुहुन्छ भने commercial mortgage, pension, investment, will, estate planning, insurance र अन्य सुविधा सहित गुणस्तरीय सर्भिसका लागि सम्झिनुहोस् A Star Financial Solution UK। सम्पर्क 02079936367, प्रोपाइटर मिन्दर लामी। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।